मैले वार्षिक कार्ययोजनाको विषयमा तपाईहरुका बीचमा चर्चा गर्नु पूर्व हाम्रो पार्टी जीवनका समस्याहरू के हुन् भन्नेबाट आरम्भ गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि तपाईहरु सबैले त्यसलाई महसुस गर्नुभएकै छ भन्ने म ठान्दछु। हामीले मिसन 84 र पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने योजनाका साथ वार्षिक कार्ययोजना तयार गर्यौं र त्यो वार्षिक कार्ययोजना जारी भएको पनि धेरै समय भइसकेको छ र यो बीचको अवधिमा उपनिर्वाचन भयो। उपनिर्वाचन एक प्रकारले भनौँ चाहिँ एउटा प्रदेशमा धेरै भए 5-7वटा ठाउँमा उपनिर्वाचनको तयारी गर्नुपर्ने थियो। सबभन्दा कम रहेको गण्डकी प्रदेशमा एउटा वडामा निर्वाचनको तयारी गर्नुपर्ने थियो। निर्वाचन सकिया छ, परिणाम आएको छ र त्यसले हामीलाई कति गम्भीर बनाएको छ भन्ने कुरा नै मुख्य चिज हो भन्ने मलाई लाग्दछ। खास गरी हामीले एक हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि 7वटा वडाध्यक्ष रिक्त भएका थिए हाम्रो पार्टीका तर्फबाट। अहिले हामीले एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष सहित 8 पदमा विजय हासिल गरेका छौँ भन्दाखेरि उपलब्धि देखिन सक्दछ। तर विगतमा गठबन्धनसँग लडेको पार्टीले प्राप्त गरेको सफलता र अलग अलग लड्दाखेरि प्राप्त गर्नुपर्ने सफलताका सन्दर्भको कुरा गर्दाखेरि आज हामीले जे परिणाम प्राप्त गरेका छौँ त्यो अत्यन्त चिन्ताजनक छ भन्ने मलाई लाग्दछ। र त्यसमाथि प्रदेश वाइज रूपमा हेर्ने हो भने एक प्रकारले चाहिँ मतहरूको स्थिति कस्तो छ भन्ने कुराका सन्दर्भका बारेमा खास गरी विगतमा गठबन्धन हुँदाखेरिको उनीहरूले छोडेको सिटलाई समेत समायोजन गरिकन एक प्रकारले भन्यो भने रियल सेन्समा मत कस्तो रह्यो भन्ने कुराको विश्लेषण गरेका आधारमा मैले तपाईँहरूका बीचमा केही तथ्याङ्कहरूको बारेमा चर्चा गर्न चाहन्छु। कोशी प्रदेशमा विगतमा हामीले जितेका दुईवटा स्थान थिए, अहिले पनि हामीले दुईवटा जितेका छौँ। पहिले जितेका गुमाएका छौँ, नयाँ ठाउँमा जितेका छौँ। ताप्लेजुङ र ओखलढुङ्गामा हामीले जितेका छौँ, झापा र सुनसरीमा हामीले गुमाएका छौँ। तर चुनावका समयमा साथीहरूले जुन प्रकारको रिपोर्टिङ गर्नुभएको थियो त्यो रिपोर्टिङ र आजको परिणामका बीचमा कुनै तारतम्यता छैन। रिपोर्टिङ अत्यन्त उत्साहजनक थियो, परिणाम त्योभन्दा भिन्न छ। त्यति मात्रै होइन, अवस्था कस्तो छ भनेर भन्दाखेरि कोशी प्रदेशमा विगतमा हामीले प्राप्त गरेको मतमा झन्डै झन्डै 1921 मत कम देखिन्छ। अब हाम्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको पनि कम भएको छ भनेर चित्त बुझाउने पनि एउटा पक्ष हो, तर त्यो ठाउँमा अस्वाभाविक ढङ्गले चाहिँ 5490 मत माओवादीको बढिया देखिन्छ। वास्तवमा हामी जे अभियान चलाइराखेका छौँ त्यो अभियानका सन्दर्भमा हाम्रा सन्देशहरू जनताका बीचमा गएका छैनन् भन्ने कुराको योभन्दा अर्को दृष्टान्त के हुन सक्दछ? हामी भनिरहेका छौँ देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने साना साना राजनैतिक दलहरू होइन, बलियो राजनैतिक दलको आवश्यकता छ भन्ने कुराको क्याम्पेन चलाइराखेका छौँ। तर कोशी प्रदेशका जनताको झुकाव साना पार्टीप्रति देखिन्छ। भन्नुको अर्थ हाम्रा नीति जनताका बीचमा गएकै छैन। हामीले हाम्रो नीतिद्वारा जनतालाई मोटिभेसन गर्ने प्रयत्न गरेकै छैनौँ।
यो तथ्यले त्यही कुरा बताउँछ। हामी काम त गरिरहेका छौँ तर चाहिँ जनताका बीचमा पुग्न सकिरहेका छैनौँ। हो, बेला बखत आयोजना हुने कार्यक्रमहरूमा विगतका तुलनामा कार्यकर्ताहरूको सहभागिता बढिया छ, कार्यक्रमको सङ्ख्या पनि बढिया छ, कमरेडहरूको व्यस्तता पनि बढिया छ, तर जे कुरा गर्नुपर्ने हो त्यो काम चाहिँ भएको छैन, जनतासँग संवादै भएको छैन, जनताका बिचमा पुगेकै छैन। यसरी त हामी हाम्रो मिसनलाई सफल पार्न सक्दैनौँ। यसरी त हामी निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न सक्दैनौँ। अर्कोतर्फ मध्य प्रदेशमा हामीले विगतमा जितेको एउटा सिट गुमायौँ र मध्य प्रदेशमा एउटा सिट जित्यौँ। त्यो हिसाबले हेर्दाखेरि सालाखाला बराबरै देखिन्छ। र मध्य प्रदेशले केही मत वृद्धि पनि गरेका छ। झन्डै झन्डै 800को हाराहारीमा मध्य प्रदेशमा पार्टीको मत वृद्धि भएको छ। तर मध्य प्रदेशमा विगतमा जुन प्रकारका कठिनाइहरू झेल्दाखेरि हामीले चाहिँ जे परिणाम प्राप्त गरेका थियौँ त्यो परिप्रेक्ष्यमा अवस्था कस्तो थियो भनेर भन्दाखेरि मध्य प्रदेशमा नेकपा एमालेलाई निषेध गरेको अवस्थाबाट हामी अगाडि बढेको अवस्था थियो, जबकि अहिले हामी मध्य प्रदेशमा जनताका बीचमा खोजी गर्ने पार्टीका रूपमा बदलिएका छौँ। र साथीहरूले मध्य प्रदेशका सन्दर्भमा जुन प्रकारको रिपोर्ट गर्नुभएको थियो त्यो रिपोर्टका हिसाबले परिणाम आएको देखिँदैन। र खास गरी अझ रौतहटका कमरेडहरूको उत्साह र रौतहटमा देखिएको परिणाम मिलेकै छैन। विगतको तुलनामा मधेसमा भोट बढ्यो भन्नुको अर्थ चाहिँ उत्साहित हुनुपर्ने स्थिति मैले देखिराखेको छैन। अर्कोतिर बागमती प्रदेशका सन्दर्भको कुरा गर्दाखेरि बागमती प्रदेशको अवस्था कस्तो रह्यो भन्दाखेरि हामीले विगतको तुलना गर्दाखेरि चाहिँ विगतमा सबै गुमाएका थियौँ, यसपटक चाहिँ पालिकाको एउटा उपाध्यक्ष जितेका छौँ। उपलब्धि भएको छ हेर्दाखेरि, किन सबै गुमेका ठाउँमा एउटा पालिकाको अध्यक्ष जितेका छौँ भन्दाखेरि उपलब्धिपूर्ण नै देखिन्छ। तर निराशाजनक चित्र के छ भन्दाखेरि हामीले 2387 मत कम प्राप्त गरेका छौँ, जबकि हाम्रो पार्टी पङ्क्तिको रिपोर्टिङमा कतै पनि मत घट्ने कुरा थिएन। अझ एक प्रकारले भन्नुहुन्छ भने ग्यारेन्टीका कुरा थिए, फलानु फलानु ठाउँ त हामीले निश्चित जितिसक्यौँ कामरेड भन्ने खालका कुरा थिए, तर परिणाम त्यस प्रकारको रहेन। र बागमती प्रदेशमा पनि एक प्रकारले भन्ने हो भने अब माओवादीको मत बढे देखिन्छ। यसले पनि के देखाउँछ भन्दाखेरि हामी वैचारिक राजनीतिक सङ्घर्षमा जनतासँग संवादमा छैनौँ। ओह्रालो लागेको पार्टीप्रति जनतामा अझै पनि समर्थन रहनु भनेको हाम्रो सक्रियता कम हुनु हो भन्ने कुरा बुझ्न सकिन्छ। गण्डकी प्रदेशमा हामीले जम्मा जम्मी एउटा वडामा चुनाव लड्नु परेको थियो। सिङ्गो शक्ति परिचालित गर्न सक्ने अवस्था थियो, साधन स्रोत परिचालन गर्न सक्ने अवस्था थियो, सिङ्गो प्रदेशमा एउटा वडा, तर त्यहाँ हामीले मत गुमाएका छौँ। चुनाव जितेको ठाउँ त हार्यौँ नै, भोट पनि घटेको छ। यसपटक लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा मत बढ्या देखिन्छ, तर चाहिँ हामीले जित्ने भनेका ठाउँहरू परिणाममा जित्न सकेका छैन। लुम्बिनी प्रदेशको हकमा पनि अब पहिले जित्या अवस्था थिएन, जहाँ चुनाव भयो एक ठाउँ जितेका छौँ भन्दाखेरि उपलब्धिपूर्ण भयो भन्न सकिन्छ, तर जहाँ हामी निश्चित जित्छौँ भनेका थियौँ ती ठाउँ हामीले जित्न सकेका छैनौँ। बरु दुविधा दुविधा भएको ठाउँ चाहिँ हामीले जितेका छौँ। त्यस अर्थमा हाम्रो मूल्याङ्कन प्रक्रिया, सूचना प्राप्त गर्ने हाम्रो ढाँचा वस्तुवादी छैन भन्ने कुरा चाहिँ कमिटीले गर्ने रिपोर्टसँग परिणामले देखाउँछ। त्यसको तुलनामा कर्णाली प्रदेशको रिपोर्टिङ र कर्णाली प्रदेशको परिणाम तुलनात्मक हिसाबले मिलेको छ र उपलब्धिका हिसाबले भन्ने हो भने पहिले जितेको कायम राखेको रेकर्ड दैलेखको दुल्लु नगरपालिका मात्रै रह्यो। हामीले 7वटा वडा जितेका मध्ये एउटा वडा मात्रै कायम राख्न सक्यौँ, त्यो कर्णालीमै मात्रै कायम राख्न सक्यौँ र एउटा पालिका अध्यक्ष जित्यौँ, त्यो चाहिँ कर्णालीकै दैलेखको महाउमा जित्यौँ। त्यस अर्थमा भोट पनि बढ्यो, सिट पनि बढ्यो, पुरानो ठाउँ पनि कायम राख्न सक्यो। त्यस अर्थमा चाहिँ तुलनात्मक हिसाबले सन्तोष गर्न सक्ने भनौँ वा अपेक्षित परिणाम आएको ठाउँका रूपमा हामीले चाहिँ कर्णाली प्रदेशलाई हेर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। सुदूरपश्चिमको हकमा हामीले जितेको एउटा ठाउँमा चुनाव भएको थियो, अरू बाँकी हामीले नजितेका ठाउँहरूमा हुन्। परिणामका हिसाबले हेर्नुहुन्छ भने हामीले जितेको वडा गुमाएका छौँ, हारेको पालिकाको उपाध्यक्ष जितेका छौँ। त्यस अर्थमा उपलब्धि नै भएको छ भन्न सकिन्छ। तर सुदूरपश्चिममा पनि मत घटेको छ। एउटा पक्ष के हो त भन्दाखेरि सुदूरपश्चिममा कोशी र बागमतीमा बढेको माओवादीको मत चाहिँ सुदूरपश्चिममा गएपछि घटेको छ, उल्लेख्य मात्रामा घटेको छ। त्यो प्रवृत्तिगत हिसाबले हेर्ने हो भने कर्णालीमा, त्यसपछि लुम्बिनीमा र सुदूरपश्चिममा माओवादीको भोट घट्या देखिन्छ। सबैतिर एउटै ट्रेन्ड हो कि होइन भनेर भन्दाखेरि एउटै ट्रेन्ड त छैन। किन खास ठाउँमा माओवादीको मत बढ्यो, अरू ठाउँमा माओवादीको मत घट्यो भन्ने खालको विश्लेषण गर्दाखेरि स्वाभाविक रूपमा अहिले हामीले जुन नीतिलाई अगाडि सारिरहेका छौँ त्यो नीतिमाथिको बहस, छलफल जनस्तरमा पुर्याउने कुराहरूमा हामी चुक्यौँ कि भन्ने मलाई लाग्दछ। मैले यो चुनावको परिणामबाट तपाईँहरूका बिचमा हाम्रा कमी कहाँ छन् भन्ने कुरालाई चित्रण गर्नका लागि यो तथ्याङ्कलाई मैले कमेन्टका बिचमा राखेँ। अब हामी मिसन ग्रासरुटदेखि नै हाम्रा कामहरूका सन्दर्भका बारेमा हामीले समीक्षा गर्दै आएका छौँ। त्यो समीक्षा पढ्न छोडिसकेका छौँ हामीले। राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा हामीले मिसन ग्रासरुटको पनि समीक्षा गरेका छौँ। त्यस पछाडिको नयाँ ढङ्गको वार्षिक कार्य विभाजन गरेका थियौँ। त्यो वार्षिक कार्य विभाजनको प्रभाव के पर्यो भन्ने कुराको पनि समीक्षा गरेका छौँ। हामीले मिसन ग्रासरुट पछाडि वार्षिक कार्ययोजना तर्जुमा गर्ने काम गरेका थियौँ। त्यो वार्षिक कार्ययोजना कति कार्यान्वयन भयो भन्ने कुराको पनि हामीले समीक्षा गरेर त्यसको जगमा यो नयाँ वार्षिक कार्ययोजना तयार गरेका छौँ। गएको निर्वाचनको समीक्षा गर्ने क्रममा हामीले हाम्रा कमजोर क्षेत्रहरू के हुन् भन्ने कुरा किटान गऱ्यौँ।
गएको वर्षको वार्षिक कार्ययोजनामा हामीले तिनै कुरालाई केन्द्रित गरिकन चाहिँ आफ्नो कार्ययोजना प्रस्तुत गर्ने काम गरेका थियौँ। मिसन ग्रासरुटमा पनि त्यसैलाई सम्बोधन गर्नका लागि हामीले कमिटीलाई अनुरोध गरेका थियौँ र त्यस क्रममा हामीले पहिलो कुरा त पार्टी सदस्यताका सन्दर्भका बारेमा एकमुष्ट रूपमा नवीकरण गरिदिने वा अधिवेशनदेखि अधिवेशनका बिचमा मात्रै नवीकरण गर्ने र कतिपय नवीकरणको सन्दर्भमा भन्ने हो भने पार्टीसँग चाहिँ पछि शुल्क बुझाउनेछु भनेर नवीकरण गराउने र शुल्क तिर्दै नतिर्ने यो खालको परम्परालाई अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले भौतिक उपस्थितिमा सदस्यता नवीकरण गर्ने एउटा अभियान चलायौँ र त्यो अभियान समय लाग्यो। एक प्रकारले भन्ने भने फाल्गुन चैतमा सक्नुपर्ने हाम्रो अभियान झन्डै झन्डै हामीले भदौ महिनासम्म पुर्याएर त्यसलाई सम्पन्न गर्ने काम गऱ्यौँ र पहिलो पटक सदस्यता नवीकरणको वास्तविक अभिलेखका आधारमा हामीले अधिवेशन आयोजना गर्ने परिपाटी सुरुवात गऱ्यौँ। प्रदेश अधिवेशनहरूको आयोजना गर्दाखेरि पार्टी सदस्यता नवीकरणको अभिलेखका आधारमा प्रदेश अधिवेशनको आयोजना गर्ने, त्यही अभिलेखका आधारमा जिल्ला अधिवेशनको आयोजना गर्ने, त्यही अभिलेखका आधारमा पालिका अधिवेशनको आयोजना गर्ने भनेर हामीले निर्णय गऱ्यौँ र कामहरू अगाडि बढे। तर हामीले सँगसँगै के भन्यौँ त भन्दाखेरि यो भौतिक उपस्थितिमा नवीकरण गरिसकेपछि अब सदस्यता नवीकरणको काम नियमित प्रक्रियाका रूपमा हुनेछ। त्यो भन्नुको अर्थ के थियो भन्दाखेरि फाल्गुन चैत महिनामै सदस्यता नवीकरणको काम अगाडि बढ्नेछ र सम्पन्न हुनेछ भन्ने खालको मान्यता राख्यौँ। तर अधिवेशनलाई आधार बनाएर धेरै जसो कमिटीहरूले सदस्यता नवीकरणको काम आरम्भ नै गर्नु भएन। विधानले भनेको छ, पार्टी निर्देशनहरूले निर्देशित गरेको छ, तर पनि हामी आफैले नगर्दा हुन्छ भनेर धारणा बनायौँ। अधिवेशनका बेलामा सकिँदैन भन्ने बनायौँ। जबकि अधिवेशनको बेला भने त झन् बढी सक्रियताको समय हो र त्यति बेलै काम सम्पन्न गरेर त्यसको मूल्याङ्कनका जगमा हामीले चाहिँ नेतृत्व निर्माण गर्ने हो भनेको भए त मलाई लाग्दछ समयमै सकिन्थ्यो। जसले यो काम सम्पन्न गर्दछ त्यो नेतृत्वको हकदार हुन्छ भन्ने एक प्रकारको एउटा मूल्याङ्कनको विधि अन्तर्गत हामी अधिवेशनको आयोजना गर्दछौँ भने भए त्यही समयको सक्रियतामा सबै काम सम्पन्न गर्न सकिन्थ्यो। तर कमिटीले माथि सल्लाह नगरिकन आफै धारणा बनाउनु भयो, नवीकरणको काम आफै रोक्नुभयो। यसो गरेर मिल्छ र? सल्लाह पनि गर्नु भएन। तर सबैले के ठान्नुभयो भन्दा यति बेला नगर्दाखेरि नेतृत्वले छुट दिइहाल्छ भन्ने ठान्नुभयो। पछि जब नेतृत्वले त्यसलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गर्ने काम गर्यो, त्यसपछि बल्ल कमरेडहरू नवीकरणको प्रक्रियामा प्रवेश गर्न थाल्नुभयो। समय थप्दै गयौँ, थप्दै गयौँ, थप्दै गयौँ। अघिल्लो पटक अस्तव्यस्त भएका ठाउँमा भदौमा टुङ्गिया थियो। व्यवस्थित भइसकेपछि त समय नलाग्नु पर्ने नि। तर आज हामी मङ्सिरको अन्त्यमा छौँ। अझै हाम्रो सङ्गठन विभागको प्रमुखले भनिराख्नु भएको छ, सचिवले भनिराख्नु भएको छ, सबै विवरणहरू सङ्गठन विभागमा प्राप्त भइसकेको छ। पहिलो कुरा त विलम्ब भएको कुरा नै चिन्ताको विषय हो। त्यसमाथि यति लामो समयसम्म पनि अझै अभिलेखहरू प्राप्त नहुने कुरा त एक प्रकारले भन्ने भने हेलचक्राइ भन्नुहोस् वा चाहिँ अयोग्यता भन्नुहोस्, नसक्या हो भने अयोग्यता हो, महत्त्व नदिएको हो भने हेलचङ्ग्राइ हो। अर्थात् कुनै पनि पार्टी निर्माणको ब्याकबोन भनेकै पार्टी सदस्य हुन् भन्ने कुरा हो भने पार्टी सदस्यतामै हामी गम्भीर हुँदैनौँ भने हामी पार्टी निर्माण कसरी गर्दछौँ? अहिलेको वार्षिक कार्ययोजनाले यो चिजलाई जोड दिन खोजेको छ। यही चिजका विगतका प्रवृत्तिहरू नै पुनरावृत्ति हुने हुन् भने यो वार्षिक कार्ययोजनाको अर्थै छैन। फेरि हामीले पटक पटक परिपत्र जारी गर्नुपर्ने स्थिति आउनेछ। होइन, यो चिज पार्टी निर्माणको एउटा महत्त्वपूर्ण विषय हो र यसमा उभिएर नै हामी पार्टी निर्माण गर्न सक्दछौँ भन्ने हाम्रो साझा सोच हो र सङ्कल्प हो भने यसमा गम्भीर हुनुपर्दछ। मैले कमेन्टका बिचमा राख्न चाहेको पक्ष के हो त भन्दाखेरि यो विषय हामी जति गम्भीर हुनुपर्दथ्यो गम्भीर भएका छैनौँ। व्यवहारले त्यही कुरा देखाएको छ र यो चिज पार्टी निर्माणको सर्वाधिक महत्त्वको चिज हो र यसलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने, मिसन 84 सफल पार्ने, एकल बहुमतको सरकार बनाउने भन्ने कुरा चाहिँ असम्भव हुन्छ। त्यस अर्थमा हामी यो पङ्क्तिसँग के आग्रह गर्न खोजिरहेको हो त भन्दाखेरि हामीलाई असफल हुने छुट छैन, सफल हुनै पर्दछ। किनकि आज जनतामा जुन प्रकारको निराशा, कुण्ठा र एक प्रकारले भने प्रमुख पार्टीहरूप्रतिको वितृष्णा सिर्जना गर्ने सुनियोजित काम भइरहेको छ, त्यो कामलाई चिर्नका लागि हाम्रो तागत भनेकै के हो त भन्दाखेरि हाम्रा पार्टी सदस्यहरू हुन्। पार्टी सदस्यहरूसँगको हाम्रो संवाद नवीकरणका माध्यमबाट हुन्छ। हामी संवाद गऱ्यौँ भने नवीकरण सम्भव छ। के भन्न चाहन्छु त भन्दाखेरि अत्यन्त विकटभन्दा विकट ठाउँहरूमा हिमाली जिल्लामा अत्यन्त छोटो समयमा नवीकरणको काम सम्पन्न भएको छ। त्यो रेकर्ड पनि सङ्गठन विभागसँग छ। र फेरि त्यो के होइन भन्दाखेरि कार्यकर्ताकै बिचमा पुगेर भएको छ, साधन स्रोत जुटाएर होइन। विकट हिमाली जिल्लामा तोकिएकै समयमा सम्पन्न हुन सक्ने सुविधायुक्त ठाउँहरूमा चाहिँ सम्पन्न हुन नसक्ने भन्ने कुरा हुन सक्दछ र त्यसमा हाम्रो गम्भीरताको कमी छ भन्ने कुरालाई हामीले महसुस गर्नुपर्दछ, त्यसलाई सुधार्नका लागि सङ्कल्प गर्नुपर्दछ। त्यही हिसाबले हामी अगाडि बढ्न तत्पर हुनुपर्दछ भन्ने खालको कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले मिसन ग्रासरुटमै पनि भन्यौँ र त्यस पछाडि लगातार फलोअप गरिराखेका छौँ। गएको निर्वाचनको एउटा सङ्केत के रह्यो त भन्दाखेरि जति उमेर बढ्दै जान्छ नेकपा एमालेको समर्थनको हिस्सा बढ्दै जान्छ, जति उमेर कम हुँदै जान्छ समर्थनको हिस्सा चाहिँ पातलिँदै जान्छ। यो त राम्रो सङ्केत त होइन। नयाँ पुस्तामा पार्टी अगाडि बढ्न सकेन भने त्यो पार्टीको भविष्य के हुन्छ? त्यो चिजलाई ध्यानमा राखेर हामीले के भन्यौँ त भन्दाखेरि हरेक वडामा 10 जना युवा पहिचान गरिकन उनीहरूलाई राजनीतिक प्रशिक्षणका माध्यमबाट, सङ्गठनात्मक प्रशिक्षणका माध्यमबाट आन्दोलनमा जोड्नु पर्दछ भन्ने कुराको अनुरोध गऱ्यौँ र त्यो अभियानमा जुट्नका लागि आग्रह गऱ्यौँ। मिसन ग्रासरुटको सबभन्दा असफल एजेन्डा त्यही हो। पार्टीको शीर्ष नेतृत्वदेखि जिल्ला तहको नेतृत्व समेत त्यो मिसन ग्रासरुटमा सामेल भयो, तर नयाँ युवाहरूलाई पार्टीमा जोड्ने भन्ने र एउटा वडामा 10 जना युवा पहिचान गर्ने भन्ने एजेन्डामा सिङ्गो पार्टी पङ्क्ति प्रवेश गरेकै देखिएन।
किन हामीले यो विषयलाई महत्त्व नदिएको? त्यसपछि हामीले चाहिँ ल वडामा अलिक कमरेडहरूलाई गाह्रो भयो होला, त्यस अर्थमा अलिकति सुविधाका लागि चाहिँ पालिका तहमा केन्द्रित गरौँ नि त भनेर पालिका तहमा केन्द्रित गर्ने हिसाबले एउटा परिपत्र जारी गऱ्यौँ। त्यो परिपत्रको भाषा के थियो भन्दाखेरि गाउँपालिकामा 50 जना युवा पहिचान गरेर चाहिँ नेतृत्व विकासको तालिम दिने, नगरपालिकामा 100 जना, उपमहानगरपालिकामा 150 जना, महानगरपालिकामा 200 जना। आजसम्म पनि त्यो युवा केन्द्रित प्रशिक्षण कार्यक्रम जिल्ला कमिटीको आयोजनामा भएको रिपोर्टिङ छैन। अर्कोतिर युवाहरूलाई पार्टीमा जोड्ने सन्दर्भमा हामीले एउटा विशेष निर्णय गऱ्यौँ सचिवालयको बैठकबाट। त्यो निर्णय के थियो भनेर भन्दाखेरि प्रदेश अधिवेशनमा 10% प्रदेश कमिटीमा, जिल्ला कमिटीमा 15%, पालिका कमिटीमा 20%, आधारभूत तहका कमिटीमा 33% 40 वर्ष मुनिका युवाहरूलाई समावेश गर्ने। जहाँ समावेश गरियो त्यहाँ कस्तो भयो भनेर भन्दाखेरि हाम्रो कुनै युवाहरूका बिचमा काम त भएको छैन, जो प्रतिनिधि बन्यो स्वतः नेता भइहाल्यो। के अरे काम भएको भएन, उनीहरूका बिचको प्रतिस्पर्धाबाट योग्यता मान्छे आउने स्थिति बन्द थियो। कामै नभएपछि त जुन क्लस्टर छुट्याइएको छ त्यो क्लस्टरमा एकभन्दा बढी मान्छे नै देखिएन धेरै ठाउँहरूमा। त्यसले के बताउँछ त भन्दाखेरि हामी कहाँ चुकिराखेका छौँ भन्ने कुरा देखाउँछ। हाम्रो पार्टी निर्माणका सन्दर्भमा हामीले दिनुपर्ने जोडमा हामी किन जोड दिन सकिराखेका छैनौँ, किन ध्यान केन्द्रित गर्न सकिराखेका छैनौँ भन्ने कुरा चाहिँ हाम्रा अधिवेशनहरूमा युवाहरूको सहभागिता भएको छ भने बिना प्रतिस्पर्धा भएको छ, जति आएका थिए त्यतिले चाहिँ नेतृत्वको मौका पाएको छ। तलतिरको कुराकानी गर्नुहुन्छ भने जिल्लाभन्दा तल जाँदाखेरि चाहिँ 33% पुर्याउने भनेको ठाउँमा चाहिँ 33% पुर्याउन नसकिकन चाहिँ कमिटी बनिराखेको छ। माथि त सङ्गठन विभागले नै हाम्रो माधव ढुङ्गेलजीले नै एक प्रकारको रोस्टर तयार गरेर फलानु समूहबाट यति, फलानु समूहबाट यति भनेर चाहिँ प्रत्येक क्लस्टर छुट्याइदिएर पठाउनु भयो र एक प्रकारले कमरेडहरूले चाहिँ त्यसो गर्नुपर्छ भन्ने खालको कुरा भयो होला। तर पार्टीले नीतिगत रूपमा गरेको निर्देशन अन्तर्गत पालिकामा 20%, वडा र आधारभूत तहमा 33% भन्ने विषय त सङ्ख्या तोकेका त थिएन। त्यस अर्थमा अहिले अधिवेशन हुँदाखेरि तपाईँहरूले त्यो विषयमा प्रवेश गरेकै छैन अधिकांश, किनकि त्यो गाह्रो काम हो, किनकि त्यहाँ त दुःख गर्नुपर्दछ नि त, चल्दै चलाते हुने कुरा त भएन। त्यो नयाँ मान्छेका बिचमा गएर चाहिँ कुराकानी गर्नु पर्यो, उनीहरूलाई मोटिभेट गर्नु पर्यो। अहिले राजनीतिप्रति चाहिँ टाढिन खोजेकाहरूलाई राजनीतिप्रति आकर्षित गर्नका लागि त मेहनत गर्नु पर्यो नि त। त्यो मेहनत गर्ने कुराबाट हामी चाहिँ अलग्गिएका छौँ। जो आउँछ त्यसैका बिचमा गतिविधि गर्ने कुरामा हाम्रो चाहिँ काम भइरहेछ। एउटा सङ्गठित र उद्देश्यमूलक ढङ्गले पार्टी निर्माणमा जुटेको पार्टीको काम क्रियाकलाप यस्तो हुँदैन। जे भनिएको छ त्यसमा केन्द्रित हुन्छ पार्टी। जबसम्म भनिएको कुरामा केन्द्रित हुँदैन, खोजेको परिणाम आउँदैन। तपाईँहरूलाई के कुरा बुझ्नु पर्दछ भन्दाखेरि भनेको काम एउटा बनाइएको योजनामा हाम्रा कामहरू केन्द्रित हुँदैन भने अपेक्षा गरेको परिणाम पनि आउँदैन। त्यस अर्थमा चाहिँ यो पार्टीले किन वार्षिक कार्ययोजना तर्जुमा गरेको छ, किन खास खास क्षेत्रलाई विशेष जोड दिएको छ भन्ने कुराका सन्दर्भमा चाहिँ हामीले चाहिँ चासो राखेनौँ, त्यसलाई केन्द्रित गरेर काम गरेनौँ भने परिणाम प्राप्त गर्न सकिँदैन भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्को पक्ष हामीले स्वाभाविक रूपमा चाहिँ विगतदेखि नै खास गरी मिसन ग्रासरुटकै समयमा हामीले भोगेको एउटा तितो यथार्थता, अधिकांश कमिटीहरूका कोरम पुगेनन् भन्ने कुरा, त्यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ अलिक छिटो अधिवेशन गरिकन चाहिँ पार्टीलाई व्यवस्थित गर्ने योजना बनायौँ। अधिवेशनहरू कमिटीले गर्दै हुनुहुन्छ। त्यो अधिवेशन गर्ने कुरामा पनि कुनै जिल्लाको रिपोर्ट सुन्दाखेरि बडा उत्साहप्रदै देखिन्छ। भन्नुहुन्छ हामीले पालिका अधिवेशन पनि सकिसक्यौँ, वडा अधिवेशन पनि सकिसक्यौँ, टोलमा पनि हामीले चाहिँ 2/3 टोल बनाइसक्यौँ भन्नुहुन्छ। यही पार्टी हो, तर यही पार्टीको अर्को ठाउँमा चाहिँ पालिका अधिवेशन पनि सकिया छैन, कतिपय जिल्लाका त जिल्लै अधिवेशन सकिया छैन, वडामा जाने कुरा त झन् सुरु नै भएको छैन, टोल त दिमागमै छैन। वडा सकिएपछि चाहिँ सकिएको ठान्ने मानसिकता धेरै ठाउँ छ। जबकि हाम्रो जस्तो पार्टी जो प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने पार्टी जनतासँग जोडिने कमिटी कुन हो त भन्दाखेरि टोल कमिटी हो, जो जनतासँग प्रत्यक्ष रूपमा जोडिन्छ। टोल कमिटी जनताकै बिचमा हुन्छ प्रत्यक्ष रूपमा। किन जति नेतृत्व माथि जाँदै जान्छ एडभान्सहरू केन्द्रित हुने क्रममा कस्तो भइदिन्छ भनेर भन्दाखेरि पालिका तहमा आउँदाखेरि चाहिँ पालिकाका अगुवा नेताहरू एक प्रकारले भन्नुहुन्छ नि कतिपय वडा पनि खाली भइदिन्छ, टोल त कुरै छोडिदिनुहोस्, नेतृत्व नै हुँदैन टोलमा। जब नेतै हुँदैन भने जनतासँग सम्पर्क कसरी हुन्छ? पालिका र वडाले मात्रै पुग्दछ भन्ने खालको मानसिकता बनायौँ भने त नेतृत्व बिनाको चाहिँ बस्तीहरू अहिलेका फेरि वडाहरू त कस्ता छन् भन्दाखेरि विगतको सिँगै गाउँ विकास समिति एउटा वडा छ, सिँगै गाउँ विकास समितिको एउटा वडा, त्यसको नेतृत्व खास सचेत ठाउँमा केन्द्रित भएका बेला अरू बाँकी बस्तीहरू त नेताविहीन छन् त। त्यो नेताविहीन बस्तीहरू चाहिँ एकैचोटि चुनावका बेला भोट माग्न गएर चाहिँ मान्छे कन्भिन्स हुन्छ। हामी के ठान्दछौँ भनेर भन्दाखेरि अघि पछि जनतासँग जोडिँदै नजोडिने, चुनावका बेलामा चाहिँ पुगे गए पुग्दछ भन्ने प्रकारको ढाँचाको सङ्गठनात्मक कामले त हुँदैन त। त्यस अर्थमा मैले हुन त यो कार्यशालाको मुख्य उद्देश्य नै आधारभूत तहमा पार्टी कामलाई कसरी स्थापित गर्ने भन्ने कुरामै केन्द्रित छ। पछि सङ्गठन विभागको प्रमुखले त्यो विषयमा अझ डिटेलमा राख्नुहोला, तर पनि हाम्रो वार्षिक कार्ययोजनाको एउटा प्रसङ्ग पनि यो विषयसँग जोडिएको छ। र अर्कोतिर हामीले पार्टी कमिटीहरू वैचारिक राजनीतिक रूपमा माथि उठेका व्यक्तिहरूबाट निर्माण हुन्छ भन्ने कुरामा विश्वास गर्दछौँ। किन हाम्रो विधानले त कस्तो पार्टी सदस्य हुने भन्ने कुराका सन्दर्भमा एउटा निश्चित मापदण्ड निर्धारण गरेका छ। आम जनताका बीचमा पार्टीलाई जोड्ने कडी के हुन सक्दछ भन्ने कुराका सन्दर्भमा हामीले चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनहरू जनतासँग जोडिने कडी हुन् भन्ने मान्यताका आधारमा 23वटा पार्टी सम्बद्ध जनसङ्गठनहरू र तिनीहरूसँग आबद्ध सङ्गठनहरू रहेका छन्। ती क्षेत्रको काम, पार्टीको काम बनाउने प्रयत्न निरन्तर जारी छ। सङ्गठन विभागको के अरे जनसङ्गठन समन्वयको प्रमुख केन्द्रबाट पटक पटक घचघच्याउने प्रयत्न गरिराख्नु भएको छ, कार्यशाला आयोजना भइरहेको छ, निर्देशन जारी भएको छ, तर चाहिँ जनसङ्गठनलाई पार्टीका तर्फबाट नेतृत्व गर्ने काम, परिचालित गर्ने काम जुन रूपमा हुनुपर्दथ्यो त्यो काम भएको छैन। जनतासँगको फराकिलो सम्बन्ध निर्माण गर्ने सङ्गठनात्मक संयन्त्र के हो त भन्दाखेरि जनसङ्गठन हो। जनसङ्गठनलाई पार्टी कमिटीहरूले, पार्टी नेतृत्वले पार्टी कामको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा जबसम्म आत्मसात गर्न सक्दैनौँ फराकिलो सम्बन्ध निर्माण हुन सक्दैन। फराकिलो सम्बन्ध निर्माण नभइकन निर्णायक शक्ति बन्न सक्दैन। निर्णायक शक्ति नबनिकन जनताको निराशा र कुण्ठा अन्त्य गर्न सकिँदैन। तथ्य त यही हो नि। आज जनतामा निराशा जे छ त्यो निराशाको जग के हो त भन्दाखेरि राजनीतिक अस्थिरता नै हो। राजनीतिक स्थायित्वको आधार के हो त भनेर भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ चुनावबाट चाहिँ बलियो जनादेश प्राप्त गर्ने कुरा र त्यसको जगमा स्थिर सरकार दिने कुरा नै हो। त्यसको जग हामीले केबाट निर्माण गर्न सक्दछौँ भनेर भन्दाखेरि जनसङ्गठनका बीचको कामका माध्यमबाट गर्न सक्दछौँ। एउटा सन्दर्भ म कमरेडलाई भन्न चाहन्छु। आज हाम्रो देशको जनसाङ्ख्यिक स्थिति जुन प्रकारले परिवर्तन भइराखेको छ, मोटामोटी रूपमा भन्ने हो भने आउने चुनावको मतदाता केन्द्रमा लाइन लागेका मतदाताहरूमा कम्तीमा 54-55% मतदाता महिलाहरू हुनेछन्। आउने चुनावको परिदृश्यको आकलन गर्दैछु म। महिलाहरू बीचको काम भने चाहिँ अनिमसँगको मात्रै काम। यसरी हामी पार्टीलाई निर्णायक शक्ति बनाउन सक्दछौँ? सक्दैनौँ कमरेड। जे चिजबाट पार्टी बलियो बन्दछ त्यो कुरामा सम्पूर्ण पार्टीको ध्यान केन्द्रित भयो भने न पार्टी बलियो हुने हो। त्यस अर्थमा के के कुरामा पार्टी पङ्क्तिले आफ्नो ध्यानलाई केन्द्रित गर्ने भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत र प्रयत्नशील हुनु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रा कमिटीका बैठकहरू नियमित रूपमा आयोजना भएनन् भने फेरि के भइदिन्छ भन्दाखेरि मान्छेको सक्रियतामा कमी आइहाल्छ। हामीले भनेका छौँ बैठकको आयोजना गर्ने, अनुपस्थितिका सन्दर्भका बारेमा विवरण तयार गर्ने, के कारणले अनुपस्थित भएको बुझ्ने र तीनवटा बैठकमा लगातार अनुपस्थित रह्यो बिना कारण भने चाहिँ बिदा गर्ने र त्यसको ठाउँमा सक्रिय मान्छेहरूलाई व्यवस्थापन गर्ने विधिबाट अगाडि बढ्नु पर्दछ भनेका छौँ। तर चाहिँ पहिले कस्तो रह्यो त भनेर भन्दाखेरि मिसन ग्रासरुटका समयको रिपोर्टको कुरा म जोड्न चाहन्छु यस प्रसङ्गमा। अधिवेशनका बेला जे कमिटी निर्माण भयो त्यो कमिटीको कोरमको कुरै छैन, त्यसमा को थियो भन्ने कुरा पनि बिर्सिसकेका छ। तर बैठक बस्छ। बैठक कसरी बस्छ भन्दाखेरि नेता छन्, नेताले चाहिँ भेला आयोजना गर्छन्, त्यो भेला नै बैठक हुन्छ र नेतृत्वले फरमान जारी गर्छ, आज यो निर्णय भयो भन्छ। त्यो निर्णय गर्ने अधिवेशनबाट निर्माण भएको कमिटीको निर्णय चाहिँ होइन। गरेका छ छैन भन्दाखेरि भेला आयोजना गरेका छ, भेलामा निर्णय पनि सुनाएको छ, उपस्थित भएका मान्छेहरूको उपस्थिति पनि राखेका छ। तर एकपटक एक थरी मान्छे उपस्थित भएको छ, अर्को पटक अर्को थरी मान्छे उपस्थित भएको छ। यो प्रकारको ढाँचा हामीले निर्माण गर्न खोजेको सङ्गठनात्मक ढाँचा हो र हो त्यो चिजलाई रोक्नका लागि हामीले चाहिँ समय अगावै अधिवेशन गरेका छौँ र त्यो समय अगावै अधिवेशन पछाडि अब हाम्रो ध्यान लगातार नियमित विधिसम्मत बैठकहरूको आयोजना र उनीहरूको क्रियाशीलताको अपेक्षा हो। त्यस अर्थमा अहिले नै बिग्रिहाल्यो त छैन, तर अब हामी लगातार त्यो चिजलाई सुरुदेखि नै फलो गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी गम्भीरतापूर्वक लाग्नुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्को, हामीले पार्टीलाई बलियो बनाउने कुराका सन्दर्भका बारेमा एउटा निष्कर्ष निकाल्यौँ। त्यो भनेको के हो त भन्दाखेरि अब फेरि वामपन्थी एकताका नाममा पार्टीका नेताहरूका टाउका जोडेर चाहिँ पार्टी एकताका माध्यमबाट बलियो हुने तरिका चाहिँ यो असफल भइसक्यो। हिजो दुईवटा पार्टी मिलाएर हामीले नेकपा बनायौँ, त्यो चाहिँ असफल भएपछि फेरि त्यही चिज दोहोऱ्याउने कुरा चाहिँ उचित हुँदैन भन्ने मान्यताका आधारमा हामीले चाहिँ राजनीतिक ध्रुवीकरणको कुरा, नेता होइन कार्यकर्तालाई पार्टीमा जोड्ने कुरामा जोड दिनु पर्दछ भन्ने मान्यताका आधारमा पार्टी प्रवेशलाई अभियानका रूपमा अगाडि बढाउने कुरा गर्यौँ। कमिटीले काम गरिराख्नु भएको छ। फेरि पार्टी प्रवेशका सन्दर्भका बारेमा ठाउँ विशेषमा काम नभएको कुरा होइन, काम भइराखेको छ, प्रवेश पनि भइराखेको छ, तर व्यवस्थापनका सन्दर्भका बारेमा चाहिँ एक प्रकारले हाम्रो व्यवस्थित सोच चाहिँ छैन। अर्कोतिर के खालको निराशा प्रकट हुन थालेछ भन्दाखेरि पुराना कार्यकर्ताहरू अधिवेशनको आयोजना हुने, पुराना कार्यकर्ताहरू बिदा हुने, बिदा भएका कार्यकर्ताले कुनै प्रकारको जिम्मेवारी नपाउने, जो आन्दोलनको अनुभवी र सक्षम कार्यकर्ता छ उसलाई बाहिर राखेर पार्टी निर्माण हुन्छ र अझ के हुन्छ भन्दाखेरि प्रतिस्पर्धाबाट बाहिरियो भने त झन् संवादबाट पनि बाहिरिने, यसरी त पार्टी निर्माण हुन सक्दैन। त्यही भएर हामीले के भनेका छौँ भनेर भन्दाखेरि कमिटीलाई विशेष ध्यान दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। जुन कमिटीले प्रवेश गराएको हो र जुन कमिटीबाट व्यक्ति बिदा भएको हो त्यसको व्यवस्थापनको जिम्मा सम्बन्धित कमिटीको हुनेछ भनेर हामीले किटान गरेका छौँ। आफूभन्दा तल कति व्यवस्थापन गर्न सकिन्छ, आफ्नै कमिटीमा कति व्यवस्थापन गर्न सकिन्छ, माथिल्लो कमिटीमा कति सिफारिस गर्नुपर्ने हो, त्यो खालको व्यवस्थित योजना बनाएर चाहिँ रिपोर्टिङ गर्नुहोला भनेर भनियो। अहिलेसम्म चाहिँ जिम्मेवारी विहीन रहनुभएका नेता कार्यकर्ताहरूका सन्दर्भका बारेमा कुनै व्यवस्थित अभिलेख पार्टीमा प्राप्त हुन सकेका छैन। तर कस्तो छ भनेर भन्दाखेरि तल जिम्मा दिन उचित नलागेकाहरूलाई माथि सिफारिस गरिदिने चलन चाहिँ बढेको छ। जिल्लाले आफ्नो अन्तर्गत राख्न चाहेन भने माथि पठाइदिने, प्रदेशले आफ्नो अन्तर्गत राख्न उपयुक्त ठानेन भने माथि पठाइदिने। माथि भने के होइन भनेर भन्दाखेरि चाहिँ तल व्यवस्थापन गर्न नसकेका चिज जति माथि पठाइदिने ठाउँ हो भन्ने अर्थमा बुझ्नुभयो भने पार्टी कस्तो बन्ला भन्नु त। माथि भनेको चाहिँ योग्यतम मान्छेहरूका लागि सिफारिस गर्ने कुरा हो भन्ने महसुस हुने गरी सिफारिस गर्नु पर्यो नि। तल जिम्मा दिन नसकेपछि माथि पठाइदिने भन्ने खालको कुराले कस्तो पार्टी निर्माण गर्ने दृष्टिकोण हामी प्रस्तुत गर्दैछौँ भन्ने कुरा चाहिँ प्रकट हुँदछ। पार्टी निर्माणको हाम्रो दृष्टिकोण त्यसैबाट प्रकट हुन्छ। त्यस अर्थमा व्यक्तिको मूल्याङ्कनका आधारमा उसलाई कहाँ जिम्मा दिने भन्ने कुरा चाहिँ सम्बन्धित तहको कमिटीले गहिरो गरी विश्लेषण गरेर मूल्याङ्कन गरेर सिफारिस गर्ने परिपाटी हामीले बनाएनौँ भने स्वाभाविक रूपमा हामीले चाहेको जस्तो पार्टी बनाउन सक्दैनौँ। त्यो कुरालाई पनि सम्बन्धित तहका कमिटीहरूले आफ्नो कामको जिम्मेवारीका रूपमा लिनुपर्दछ। त्यो खालको समस्या पनि देखिएको छ र सिफारिस गर्ने कुराका सन्दर्भमा पनि व्यवस्थित अभिलेख राखिकन जिल्लाभरिकै वा चाहिँ प्रदेशभरिकै समग्र अगुवा कार्यकर्ताको अभिलेख राखेर प्रोफाइल तयार गरिकन त्यसका आधारमा कसलाई कहाँ गर्ने भन्ने विषयमा छलफल गरेर भन्दा चाहिँ सम्झेको टिपोटका आधारमा सिफारिस गरिदिइहाल्ने खालको परिपाटी छ। त्यसलाई हामीले सुधार्नु र सच्याउनु जरुरी छ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्को कुरा पार्टी कमिटी र पार्टी कार्यकर्ताको मूल्याङ्कनको विषय, यसलाई हामीले कमिटीको मूल्याङ्कनको विषयलाई स्वाभाविक रूपमा चाहिँ त्यसका ढाँचा पनि छन्, मूल्याङ्कनका ढाँचा, हामी त्यसमा पनि गहिरो गरी प्रवेश गर्न सकेका छैनौँ।
जसको हामीले सबै तहका कमिटीहरूका सन्दर्भका बारेमा चाहिँ अधिवेशनमा सहभागी भएकाहरूलाई प्रतिनिधि परिषद भनेर भनेका छौँ। सबै तहमा छ प्रतिनिधि परिषद र कम्तीमा त्यसको आफ्नो कार्यकालभरि कम्तीमा दुईटा बैठक त हरेक तहका कमिटीहरूले परिषदको बैठकको आयोजना गर्नुपर्ने। तर त्यो परिषदको बैठकको विधानले जुन स्पिरिटमा परिषदको बैठकको परिकल्पना गर्यो, परिषदको कल्पना गर्यो, त्यो कल्पनालाई यसको महत्त्व छ भनेर हामीले आत्मसात गर्न सकेका छैनौँ। त्यसपछि मान्छे किन निष्क्रिय हुन्छ भनेर भन्दाखेरि एकातिर हामी कमिटीगत रूपमा कार्यकारी कमिटीमा सबैलाई काम दिएका छैनौँ, कम्तीमा परिषदको बैठकमा त ऊ जोडिया छ नि। जस्तै कि हामीले हाम्रो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसभित्र हेर्दाखेरि त्यो पार्टीका कतिपय चाहिँ कुनै कमिटीमा नभएकाले पनि गर्वका साथ के भन्छ, म महासमिति प्रतिनिधि गर्व गर्दछु। हामी कहाँ पनि त्यो विधि त छ त, त्यो विधिलाई अभ्यासमा लग्यो भने मान्छेले गर्व गर्न सक्दथ्यो, अभ्यासमा हामी लाँदै लाँदैनौँ। त्यसपछि के हुन्छ भन्दाखेरि पार्टीको एउटा ठुलो पङ्क्ति निष्क्रिय हुँदै जान्छ, असन्तुष्ट हुँदै जान्छ। त्यसर्थ पार्टी विधानले जे कुराको परिकल्पना गरेको छ ती चिजहरूलाई व्यवहारमा आत्मसात गर्ने कुरा पनि त्यत्तिकै जरुरी छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले त्यो परिषदको आयोजना गर्दाखेरि कमिटीको मूल्याङ्कन त त्यसले गर्न थालिहाल्थ्यो, त्यसैका लागि बनायो नि परिषद त, कार्यकारी कमिटीको कामको मूल्याङ्कन गर्नका लागि परिषद बनायो। त्यो नगर्ने बित्तिकै कमिटीको मूल्याङ्कनको परिपाटी नै भत्किएपछि त काम गरे पनि भयो नगरे पनि भयो भन्ने प्रकारको एउटा मनोविज्ञान तयार हुन्छ। त्यसलाई जति हामी क्रियाशील बनाउन सक्दछौँ कार्यकारी कमिटी त्यति नै जवाबदेही बन्ने खालको प्रक्रिया आरम्भ हुन्छ। अर्कोतिर स्वाभाविक रूपमा व्यक्तिको मूल्याङ्कन गर्ने काम उसको क्रियाशीलताका सन्दर्भमा हामीले जति अभिलेखीकरण गर्न सक्दछौँ त्यति नै व्यक्तिका सन्दर्भको मूल्याङ्कन परिपाटीलाई हामीले पारदर्शी बनाउन सक्दछौँ। कार्यक्रममा उसको सहभागिता कस्तो छ, बैठकमा उसको सहभागिता कस्तो छ, पार्टीका पक्षमा उसले कस्तो भूमिका खेलेको छ। पार्टीमा त छ तर सामाजिक सञ्जालमा पार्टीका विरुद्ध गतिविधि गर्दै हिँडेको छ, लेख्दै हिँडेको छ, बोल्दै हिँडेको छ। त्यसप्रति हामीले चासो राख्ने, छलफल गर्ने खालको काम गऱ्यौँ भने न मान्छे सचेत हुन्छ, पछि जुन प्रकारको अराजकता छ त्यसमा सुधारको गुन्जाइस हुन्छ। त्यो चिज नहुँदाखेरि के हुन्छ भन्दाखेरि साह्रै बिग्रदै गयो भने सम्हाल्न चाहिँ सकिँदैन। सुरुदेखि नै नियन्त्रण गर्न थाल्यो भने अनुशासनमा राख्न सकिन्छ। धेरै स्वच्छन्द र अराजक भइसकेपछि सम्हालौँला भन्दाखेरि चाहिँ त्यो कठिन हुन सक्दछ। त्यसले गर्दाखेरि चाहिँ अनुशासनहीन काम र क्रियाकलापलाई पनि समयमै नियन्त्रण गर्ने खालको कुरामा पनि पार्टी कमिटीको ध्यान जानुपर्दछ भन्ने खालको कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्को, हामीले वार्षिक कार्ययोजनामा विधिसम्मत ढङ्गले कमिटीहरूको परिचालन गर्ने र अन्तर्विरोधको व्यवस्थापन गर्ने भन्ने कुरालाई जोड दिन खोजेका छौँ। यसपटक एउटा राम्रो पक्ष देखा परेको थियो, त्यसको सकारात्मक सन्देश पनि प्राप्त होला भन्ने अपेक्षा पनि गरेका थियौँ। कम्तीमा चाहिँ उपचुनावको चाहिँ उम्मेदवार चयनका सन्दर्भमा भन्दै पनि आम रूपमा चाहिँ तलै सहमति भए, पहिले जस्तो चाहिँ दौडधुप कम भयो। तर पनि चुनावमा व्यक्तिको सक्रियताका सन्दर्भका बारेमा जुन प्रकारको अपेक्षा थियो त्यो प्रकारको सक्रियता सहमति निर्माणका सन्दर्भमा सहयोग त प्राप्त भयो, अभियानमा सक्रियताको पक्ष चाहिँ अझै हामीले निर्माण गर्न सकेका छैनौँ। त्यस अर्थमा आकाङ्क्षीहरू वा अन्तर्विरोधको अवस्थाबाट सहयोग प्राप्त गर्ने तरिकाहरू अझै हामीले निर्माण गर्न सकेका छैनौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ फेरि कस्तो छ भन्दाखेरि पार्टी नेतृत्व तहको कुराकानी गर्नुहुन्छ भने नेतृत्वका प्रश्नमा पनि हाम्रो पार्टी एक ठाउँ छ। अहिले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामी मिसन 84मा अगाडि बढ्दैछौँ। कसैले त्यसमा विमति राखेका छैन। पार्टी एक ठाउँमा छ, नीतिमा हामी एक ठाउँमा छौँ र समकालीन राजनीतिका प्रश्नहरूमा हामी नेतृत्व तह बसेर छलफल गर्दछौँ, सधैँभरि एक रायका साथ निर्णय गर्दछौँ। त्यस अर्थमा नीति, नेतृत्व र निर्णय, राजनीतिक प्रश्नका निर्णयहरूमा पार्टी एक ठाउँमा छ, तर चाहिँ स्थानीय तहमा जाँदाखेरि चाहिँ पार्टीभित्र समस्या छ। त्यो स्थानीय तहको समस्या आन्तरिक लोकतन्त्रका कारणले पनि प्रकट भएको छ, भविष्यको आकाङ्क्षाका कारणले पनि प्रकट भएको छ, सम्बन्धहरूका कारणले पनि प्रकट भएको छ। तर त्यो एक प्रकारले भन्ने भने पार्टी निर्माणको प्रतिस्पर्धाका रूपमा भन्दा पनि एक अर्कालाई असहयोग गर्ने प्रवृत्तिका रूपमा रह्यो भने त्यसले पार्टीलाई नोक्सान गर्दछ। त्यस अर्थमा हामीले जहाँ समस्या उत्पन्न हुन्छ त्यहाँ समाधानको अग्रसरता लिइहाल्नु पर्दछ। अधिवेशन पछाडिका तिक्तताहरू, अन्तर्विरोधलाई हल गर्ने जिम्मेवारी मूलत अधिवेशनको नेतृत्वले, म्यान्डेट प्राप्त भएको नेतृत्वको जिम्मेवारीको कुरा हो भन्ने कुरा चाहिँ नेतृत्वमा रहेका कमरेडहरूले महसुस गर्नुपर्दछ। र लोकतान्त्रिक प्रक्रियामा गइसकेपछि पराजय बेहोर्नुभएका कमरेडहरूले जितेका कमरेडलाई सहयोग गर्नु मेरो कर्तव्य हो भन्ने भावना पार्टी पङ्क्तिभित्र पैदा गर्नै पर्दछ। नत्र चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने, समस्या पैदा गर्ने खालको तरिका चाहिँ उचित हुन सक्दैन। त्यस अर्थमा यो प्रकारको सहकार्यको वातावरण तयार गर्ने र एकता निर्माण गर्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ र व्यावहारिक रूपमा देखा परेका अन्तर्विरोधलाई हल गर्ने कुरालाई पार्टी नेतृत्वले अत्यन्त सचेतनापूर्वक, गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्को, हामीले दशौं राष्ट्रिय महाधिवेशनदेखि नै पार्टी कामको चुनौतीका रूपमा र पार्टीको राजनीतिक कार्यदिशाका रूपमा चाहिँ अत्यन्त सटिक नारा तय गर्यौँ। त्यो नारा थियो दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। र त्यो पार्टी निर्माणको चुनौतीलाई हामीले अत्यन्त सही रूपमा ठमेका छौँ। अवसरवाद र अराजकतावाद नै आजको पार्टी निर्माणको मुख्य चुनौती हो र त्यो चुनौतीलाई समाधान गर्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा हामीले चाहिँ दुईवटा कुरा गऱ्यौँ। एउटा वैचारिक राजनीतिक काममा जोड दिने, अर्को सङ्गठनात्मक कामलाई व्यवस्थित गर्ने। वैचारिक राजनीतिक काममा जोड दिने कुराले अवसरवादमाथि विजय हासिल गर्न सकिन्छ। सङ्गठनात्मक काम व्यवस्थित भयो भने सङ्गठनात्मक अराजकता नियन्त्रित हुन्छ। यति सटिक निष्कर्ष निकालेका छौँ हामीले। कमरेडले प्रशिक्षणको काम अगाडि बढाउनु भएको छ कि छैन भन्ने भने पार्टी, केन्द्रीय पार्टी स्कुल भ्याइ नभ्याइ छ, त्यस अर्थमा काम भएकै छ भन्नु पर्यो। तर हामीले बनाएको कार्ययोजनाले के भन्दछ? केन्द्रीय पार्टी स्कुललाई मात्रै कुदाऊ भनेको छ र त्यहाँ त हामीले के भनेका छौँ भनेर भन्दाखेरि उच्च तहको नेतृत्व विकासको योजना अन्तर्गत काम गर्ने कुरा, प्रशिक्षक प्रशिक्षण तयार गर्ने कुरा, उच्च तहको वैचारिक स्कुलिङ गर्ने कुरा केन्द्रीय पार्टी स्कुल विभागको, मध्यम तहको प्रशिक्षण गर्ने काम, प्रशिक्षक तयार गर्ने कुरा र त्यसको नेतृत्व गर्ने काम प्रदेश कमिटीको, आधारभूत तहको प्रशिक्षण गर्ने काम जिल्ला कमिटीको भनेका छौँ। माथिको सक्रियता त आम रूपमा देखिन्छ, तर चाहिँ प्रदेशका माध्यमबाट गर्नुपर्ने काम वा जिल्लाका माध्यमबाट गर्नुपर्ने काम वा हाम्रा 23वटा जनसङ्गठनहरूले आफ्नो तहबाट गर्नुपर्ने प्रशिक्षणको कामका सन्दर्भको कुराकानी गर्दाखेरि योजनाबद्ध र व्यवस्थित छैन।
हामीले त भनेका छौँ त, हरेक वर्ष सबै सदस्यका बीचमा अनिवार्य प्रशिक्षण भनेका छौँ। अर्थात् 5 लाख सदस्यका बीचमा एक वर्षभित्र सबैलाई प्रशिक्षित गरिसक्नु पर्दछ। त्यो काम केन्द्रीय पार्टी स्कुलले एक्लै गर्न सक्दछ? रात दिन खटे पनि सम्भव छैन। प्रदेश एक्लैले गर्न सक्दछ? त्यो पनि सम्भव छैन। जिल्लाले वडा तहसम्म प्रशिक्षणको आयोजना गर्यो भने मात्रै हामी त्यो वडा पनि अब बुटोलकै कतिपय वडा त मलाई लाग्दछ 7,000 8,000 पार्टी सदस्य भएको बुटोलमा वडाहरू छन्, अरू ठाउँ पनि त्यस्तै होला, एउटै वडामा 5-7 हजार सदस्यहरू होलान्। ती 5-7 हजार सदस्यका बिचमा जाने कुरा सजिलो कुरा त होइन त। त्यसका लागि त विशेष कार्ययोजना बनाएर जानु पर्दछ भन्ने खालको कुरा नगर्ने हो भने हामीले जे सोच बनाएका छौँ त्यो सोच लागू भएन भने हामीले चाहेको परिणाम प्राप्त हुन सक्दछ र? जब मान्छेलाई वैचारिक राजनीतिक रूपमा जोड्न सकिँदैन, मान्छे अवसरवादी र अराजक हुन्छ। कार्यकर्ता किन टाढिए भन्नुहुन्छ भन्दा यही कारणले टाढिए। हामी चाहिँ कार्यकर्तालाई जोड्ने खालको कार्यक्रमसँग अगाडि बढ्न सकेकै छैन भने टाढिएको दोष कार्यकर्तालाई होइन, नेतृत्वकर्ताले वहन गर्नुपर्दछ। किनकि हामीले त्यसअनुसारको कार्यक्रम लिएर जाने कामै गरेका छैनौँ भनेपछि कार्यकर्ता किन पार्टीबाट टाढिए, किन निष्क्रिय भए, किन उदासीन भए भनेर चाहिँ गुनासो मात्रै गर्न मिल्दछ र? त्यति बेला मात्रै मिल्दछ जति बेला हामीले निर्धारित गरिएका योजना कार्यान्वयन गर्दाखेरि पनि समस्या उत्पन्न भयो भने बल्ल वैकल्पिक उपाय के हो भन्ने कुरामा छलफल गर्न सकिन्छ। अहिले त हामीले बनाएकै योजना कार्यान्वयन गर्ने कुरामा हाम्रो ध्यान पुगेको छैन भने पहिलो फोकस त त्यसैमा हुनु पर्यो नि त। जे काम हामीले गर्न भनेका छौँ त्यही काममा केन्द्रित हुनु पर्यो, त मात्रै हामी सफल हुन सक्दछौँ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्को कुरा, यसपटकको निर्वाचनले हामीलाई एकदम सक थेरापी जस्तै भएको छ भनौँ न। एमालेलाई मात्रै होइन, नेपालको राष्ट्रिय राजनीति, नेपालका लोकतान्त्रिक दलहरू सबैलाई गहिरो झट्का लागेको छ चुनावले। के अर्थमा भन्दाखेरि जसले चुनाव जितेको थियो त्यो ठाउँ त्यसले हार्यो। नेकपा एमालेको सन्दर्भको कुराकानी भने 7वटा जितेको थियो, 6वटा हार्यो। माओवादीका हकमा भन्नुहुन्छ भने वडाका सन्दर्भको कुरा गर्दाखेरि 6वटा वडा जितेका थिए, 5वटा हार्न पुगे। नेपाली काङ्ग्रेसको हकमा कुराकानी गर्नुहुन्छ भने उनीहरूले चाहिँ जितेका 19वटा वडामध्ये 10वटा वडामा चुनाव हारे। अनुपातका हिसाबले त काङ्ग्रेसै टिका देखिन्छ, पदाधिकारीका हिसाबले माओवादीले टिका देखिन्छ। उनीहरूले पदाधिकारी जहाँ जितेका थिए त्यसलाई कायम राखेका छन्। तर आम रूपमा के देखियो भनेर भन्दाखेरि जनप्रतिनिधिप्रति जनताका अपेक्षाहरू जुन छन् त्यसअनुसार जनप्रतिनिधिहरू खरा साबित भएन र जनमत एक प्रकारले भन्यो भने समर्थन डाइभर्ट हुन खोजेको देखियो। त्यस अर्थमा हामीले मिसन ग्रासरुटदेखि नै जनप्रतिनिधिका बीचको पार्टी कामलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ पटक पटक झकझक्याउने काम गरेकै छौँ। 79को चुनाव पछाडि लगत्तै हामीले चाहिँ तात्तातै जनप्रतिनिधिले बोलाएर चाहिँ आधारभूत प्रशिक्षण गर्ने काम पनि गऱ्यौँ। मिसन ग्रासरुटमा पुगेर चाहिँ पार्टी विधानले भनेका कुराहरू कार्यान्वयन नभएको अनुभूति गरिसकेपछि सभा दल गठन गर्ने, संयन्त्र गठन गर्ने जस्ता कामहरू पनि अगाडि बढायौँ। तर के देखिन्छ भनेर भन्दाखेरि सानो हिस्सा बाहेक धेरै ठाउँहरूमा न सभा दलको नियमित बैठक छ, न त संयन्त्रको बैठक छ, न कामको समीक्षा छ, न पार्टीको तर्फको व्यवस्थित निर्देशन छ।
छ भने चाहिँ फलानु काम गर्दै भन्ने जस्ता कुराहरू, फलानुलाई सहयोग उपलब्ध गराइदिए, फलानुलाई नियुक्ति गर्दै, यस्ता कुरा, फलानु ठाउँ विकासको बजेट राख्थे भन्ने टाइपको कुराका लागि नेतृत्वले बेला बखत भन्ने गरे होला। मैले आम कुरा गर्दैछु है, जसले योजना बनाएर गर्नुभएको छ त्यसको टिप्पणी होइन, तर जहाँ ती काम भएका छैनन् ती कामहरूबाट निक्लने परिणाम के हो त भन्दाखेरि अहिले जे भएको छ त्यही निक्लन्छ। जनप्रतिनिधिहरू पनि के भएको छ भनेर भन्दाखेरि एक प्रकारले भन्ने हो भने मैले त मेरा पौरखले जित्या हुँ भन्ने प्रकारको अनुभूति गर्दछन् भन्ने खालको बुझाइ पार्टी पङ्क्तिको बन्न पुगेको छ। जनप्रतिनिधिको एउटा बुझाइ, पार्टी पङ्क्तिको अर्को बुझाइ, दुईटाका बिचमा कुनै संयोजनै छैन भनेपछि काम कसरी अगाडि बढ्दछ? जनताले पार्टीलाई हेर्ने भनेको त पार्टीद्वारा निर्वाचित भएका जनप्रतिनिधिका माध्यमबाट पार्टीको भविष्यलाई हेर्ने हो। त्यो काम व्यवस्थित गर्ने कुरा चाहिँ पार्टीको जिम्मेवारीको कुरा हो भन्ने कुरालाई अब हामीले गम्भीरतापूर्वक लिनुपर्दछ। र यो विषय चाहिँ के हुन्छ भन्दाखेरि अब पालिका तहको कुरा मात्रै होइन, प्रदेश सभाको कुरा पनि त्यही होला, सङ्घीय संसदको कुरा पनि त्यही होला। ती सबै चिजहरूलाई सङ्घीय संसदभित्र खेल्ने भूमिकाको कुरा होला, सङ्घीय संसद मार्फत जिल्लाको पार्टी निर्माणमा खेल्ने भूमिकाको प्रश्न होला। यो चिजलाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्दछ। चुनावमा उम्मेदवार भए, पराजित भए, त्यस पछाडि चाहिँ जनतासँगको सम्बन्ध उनीहरूका माध्यमबाट अगाडि बढाउँदाखेरि जति जीवन्त हुन्छ नि, जसले भोट हालेको हो उसले त त्यसलाई नेता मानिराखेका हुन्छ। त्यो चिजलाई पार्टी निर्माण प्रयोग गर्ने काम पनि पार्टीका तर्फबाट भएको देखिँदैन। पार्टी निर्माणमा कसलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा त पार्टी नेतृत्वको योजनाको कुरा हो। जहाँ जसको भूमिका प्रभावकारी हुन्छ त्यसलाई परिचालित गर्ने योजना पार्टी नेतृत्वले बनाउन सक्नुपर्दछ, तब न पार्टी प्रभावकारी बन्न सक्दछ। त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्को हामीले पटक पटक भन्दै के आएका छौँ भन्दाखेरि पार्टी कामलाई व्यवस्थित गर्ने हो भने कार्यालयहरू व्यवस्थित हुनुपर्दछ। अझ हाम्रो पार्टी कार्यालयहरू त समाजका लागि दृष्टान्त बन्नुपर्दछ, वैज्ञानिक व्यवस्थापनको नमुनाका रूपमा देखिनुपर्दछ। सरसफाई, सौन्दर्यकरण, सूचना प्राप्त गर्ने कुरा, जनसम्पर्कको विषय, अभिलेख व्यवस्थापन, सबै चिजमा नमुना हुनुपर्दछ भन्ने खालको कुरा गरेका छौँ। केही केही ठाउँका पार्टी कार्यालय व्यवस्थित हुन थाले पनि देखिन्छ, तर आम रूपमा कार्यालय व्यवस्थापन गर्ने कुरामा अझै हाम्रो ध्यान पुग्न सकेका छैन। हामीले त कतिसम्म भन्यौँ भन्दाखेरि प्रत्येक पालिकामा अनिवार्य कार्यालय खोलेकै हुनुपर्दछ। वडा तहमा अहिले सबैतिर सकिँदैन भने कम्तीमा सम्पर्क बिन्दु तोकेर भए पनि गतिविधि त्यस ठाउँबाट गर्नुपर्दछ। ठुला ठुला वडाहरू छन् भने त स्वाभाविक रूपमा कार्यालय खोलेरै गतिविधि गर्न सकिन्छ, तर पनि नेता भेटिने ठाउँ कहाँ हो भन्ने कुरा वडाका जनताले थाहा पाउनु पर्दछ। फलानु ठाउँमा गयो भने पार्टी नेताहरूसँग सम्पर्क हुन्छ र त्यहाँ राखिदिएको सूचना पार्टी नेतृत्वले प्राप्त गर्दछ भन्ने कुराको जानकारी चाहिँ आम जनतालाई हुने ठाउँ तपाईँहरूले निर्धारण गर्नुपर्दछ भनेर हामीले चाहिँ निर्देशन गरेका छौँ। तर चाहिँ मलाई लाग्दछ साह्रै कम ठाउँमा मात्रै वडा तहको सम्पर्क कार्यालय सम्पर्क बिन्दु तोक्ने काम भएको छ भन्ने मलाई लाग्दछ। पालिका तहमा पनि अब धेरै ठाउँ त कार्यालय खोलेकै छैन, वडामा जाने कुरा त झन् गाह्रो कुरा भयो। त्यस अर्थमा अब हामीले वडालाई पनि अलिकति साधन स्रोत दियौँ भन्ने हिसाबले पार्टी सदस्य शुल्कको 10% हिस्सा चाहिँ वडालाई दिने भनेर भन्यौँ। अब हाम्रो बानी कस्तो बिग्रिया छ भनेर भन्दाखेरि सदस्यता नवीकरण गर्यो, कार्यकर्ताबाट चाहिँ नउठाइकन त नवीकरण गर्नै हुँदैन भनेको छ। तर व्यवहारमा के भइरहेको छ, न वडालाई पैसा दिएको छ न प्रदेशले पैसा पाइरहेको छ।
प्रदेशलाई पनि पछि दिउँला भनेको छ, केन्द्रमा त अलिकति अब काशीनाथ कमरेडलाई भनिया छ बिना पैसा नवीकरणको काम हुँदैन भनेर भने हुनाले उहाँले चाहिँ अलिक कडाइ गर्नुभएको छ। त्यस अर्थमा केन्द्रका हकमा त त्यस्तो अवस्था छैन। प्रदेश पनि उदार हुने, जिल्ला पनि उदार हुने, पालिका पनि उदार हुने, वडा स्रोतविहीन हुने भन्दाखेरि त काम कसरी हुन्छ भन्नु त। यो खालको स्थितिबाट हामीले आफूलाई बाहिर निकाल्नु पर्दछ। अर्को चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिहरूकोबाट लेभी लिने भन्ने खालको चाहिँ व्यवस्था हामीले गरेका छौँ। अब यस विधानमा के भयो भन्दाखेरि जुन तहका जनप्रतिनिधि हुन् त्यसैले लिने भन्ने हुनाले गर्दाखेरि जिल्लाले चाहिँ नलिकन अब पालिकाले उठाउने भन्ने कुरा भयो। अब जिल्लाले के गर्ने भन्ने खालको समस्या उत्पन्न, जिल्लाले पालिकालाई लेभी तोक्न सक्छ, त्यही तरिकाबाट गर्नुहोस् भनेर भनियो, तर पालिकाहरूले लेभी नै उठाउँदैन। भन्दाखेरि स्रोतविहीन हुने बाटो त हामी आफैले अप्नाइराखेका छौँ। त्यस अर्थमा पालिकाहरूले अनिवार्य रूपमा लेभी, जनप्रतिको लेभी लिने र त्यसको हिसाबहरू चाहिँ जिल्ला र पालिकाका बिचमा बाँड्ने नीति अवलम्बन गरेको भए त स्रोतका सन्दर्भको एउटा आधार त बन्थ्यो नि त। त्यो विषयमा पनि हाम्रो ध्यान पुगेको छैन। यो पक्षलाई पनि कमरेडले चाहिँ ध्यान दिनुहुनेछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्को सबभन्दा गम्भीर विषय यो व्यवस्थित प्रचार कार्य र प्रचार सञ्जाल निर्माण गर्ने भनेर हामीले लामो समयदेखि छलफल गरेका छौँ। अघि पनि माधव कमरेडले मोबाइल एप्सको कुरा पनि गर्नुभयो, तर यो काम चाहिँ ठ्याक्कै भएको छैन। एक प्रकारले विरोधीहरू हामीमाथि हमला गरिरहेका छन्, हामी एक प्रकारले भन्ने हो भने त्यो हमलाका विरुद्ध चाहिँ जुझ्ने योद्धा को हो त भन्दाखेरि यही हो नि त। वास्तवमा हाम्रो पार्टीलाई केही चिजले कमजोर बनाउँछ भने यो सोसल मिडियाका माध्यमबाट भइरहेको हमलाले नै कमजोर बनाउने हो र पार्टीलाई बलियो बनाउने के हो त भन्दाखेरि त्यो हमलामा पार्टी पङ्क्ति खरो उत्रेरै पार्टी जोगाउने हो। यो चिजलाई अब हामीले सामान्य हिसाबले लिनु हुँदैन, गम्भीरतापूर्वक लिनुपर्दछ र पार्टी कामको एउटा महत्त्वपूर्ण विषय र पार्टी कामको मूल्याङ्कनको एउटा महत्त्वपूर्ण विषय यसलाई बनाउनु पर्दछ। भविष्यमा पार्टीले दिने अवसरका सन्दर्भका बारेमा यो प्रचारात्मक काम र सोसल मिडियामा उसले खेल्ने भूमिकालाई समेत आधार बनाएर चाहिँ मूल्याङ्कन गर्ने परिपाटीमा जानुपर्दछ। यस्तो कमजोर प्रतिरक्षा गर्ने कुराबाट पार्टी बन्न सक्दैन। यो चिजलाई हामीले जोड दिनुपर्दछ भन्ने कुरामा कमेन्टका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ हामीले नयाँ कामको क्षेत्रको खोजी गर्ने कुरा, कामका नयाँ क्षेत्रहरूको खोजी गरौँ। अहिले हामीले कामको क्षेत्र भने तीनवटा क्षेत्र ठानिराखेका छौँ, पार्टी कमिटी, पार्टी सम्बद्ध जनसङ्गठनहरू, पार्टी सम्बद्ध विभागहरू। के यति मात्रै हो त पार्टीको राजनीतिक काम? अनेकन कामका क्षेत्रहरू हुन सक्दछन्। ती क्षेत्रहरूमा हामीले मान्छे नखटाइकन एकैचोटि त्यो क्षेत्रमा हुने चुनावका बेलामा चाहिँ कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा मात्रै हामी छलफल गर्छौँ। व्यवस्थापन समितिहरू, उपभोक्ता समितिहरू, विभिन्न क्लबहरू, संस्थाहरू अनेकन छन् त समाजमा, छैनन्। नेकपा एमालेको नेतृत्व हरेक ठाउँका लागि सक्षम र उपयुक्त छ भन्ने मान्यताका आधारमा त्यो ठाउँको नेतृत्व प्राप्त गर्न सक्ने हिसाबले ती कामहरूको जिम्मेवारी निश्चित व्यक्तिलाई तोकेर दिने हो भने त हरेक क्षेत्रमा सफलता हासिल हुन्छ नि, हाम्रो पार्टी कामको विस्तार हुन्छ। तर त्यो हिसाबले हामीले अझ के भन्यौँ भन्दाखेरि नयाँ कामको खोजीका लागि एउटा कार्यदल बनाएरै भए पनि काम गर्नुहोस् न भनेर भन्यो। त्यो काम चाहिँ खासै अगाडि बढेको छैन। पार्टीको प्रगति हुन्छ कसरी? त्यस अर्थमा हामीले कसरी पार्टी कामलाई व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ भन्ने खालको कुराका सन्दर्भमा मैले यी कुराहरू कमरेडका बिचमा अगाडि सारेँ। अर्को बजेट निर्माण र स्रोत परिचालनको विषय। स्रोत परिचालनका सन्दर्भमा चाहिँ कस्तो हामी भइसक्यौँ त भनेर भन्दाखेरि सानोतिनो पैसामा हाम्रो आँखै नलाग्ने भइसक्यो। आम सदस्यहरूबाट हामीले सहयोग प्राप्त गर्ने विधिबाट त्यो राजनीतिक प्रतिबद्धता पनि प्राप्त हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो सहयोग भनेको चाहिँ कति प्राप्त भयो भन्ने होइन, त्यो सहयोगले भावना कति जोडियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मान्यताका आधारमा स्रोत परिचालनको योजना र वार्षिक बजेट तर्जुमा गर्ने कुरा पार्टी कामको महत्त्वपूर्ण विषय बन्नुपर्दछ भनेका छौँ। पहिले पहिले हामी केन्द्रमा मात्रै बजेट बनाउँथ्यौँ, अब चाहिँ हरेक कमिटीले बजेट बनाउनु पर्दछ भनेका छौँ। यो चिजलाई कमिटीले अब अभ्यासमा लिएर जानुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ पार्टी जीवनको शुद्धिकरणको विषय, यो पार्टी सक्रिय मान्छेहरूको पार्टी हो, समाज परिवर्तनका लागि भूमिका खेल्ने मान्छेहरूको पार्टी हो भन्ने चिजलाई स्थापित गर्नका लागि त्यस प्रकारको प्रवृत्तिलाई प्रोत्साहित गर्ने कुरा चाहिँ पार्टी कामको विषय बन्नुपर्दछ। त्यसमा विसङ्गति राख्ने कुरा, अवरोध पुर्याउने कुरा, पार्टीको प्रतिष्ठालाई हानि पुर्याउने कुरा दण्डनीय विषय बन्नुपर्दछ र त्यो हामीले तलैदेखि ती कामहरू आरम्भ गर्नुपर्दछ भन्ने खालको कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। डिटेलमा त्यहाँ उल्लेख भएकै छ वार्षिक कार्ययोजनामा, मैले यति मात्रै कुरा कमिटीका बिचमा राखेँ। अर्को चाहिँ हामीले चाहिँ जनतासँग जोडिने विषय, आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषयहरू पहिचान गर्ने, त्यसमा परिचालित गर्ने कुरा। अहिले जनतासँगको हाम्रो सम्बन्ध किन टुटिया छ भन्दाखेरि जनताका मुद्दा हामीले उठाउनै छोडेका छौँ। समस्या पर्या जनता पार्टी कार्यालयमा आउनै छोडेका छ वा साह्रै कम आइराखेका छ। जबसम्म हामीले जनताका सरोकारका विषयहरू, विकास निर्माणका विषयहरू, विभेद उत्पीडनका विषयहरूलाई पार्टी एजेन्डाका रूपमा चाहिँ व्यवस्थित ढङ्गले उठाउन सुरु गर्दैनौँ, जनतासँग पार्टीलाई जोड्न सकिँदैन। यो निष्कर्षका आधारमा पार्टीले चाहिँ आर्थिक सामाजिक रूपान्तरण र चाहिँ जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने कुरालाई विषयका रूपमा अगाडि सारेको छ र त्यसका के के विषय हुन सक्दछन् भन्ने कुरा हामीले चाहिँ वार्षिक कार्ययोजनामा उल्लेख गरेका छौँ। त्यो चिजलाई कमिटीले ध्यान दिनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले हाम्रो पार्टी कामको महत्त्वपूर्ण विषय के हो त भन्दाखेरि पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरा। वार्षिक कार्ययोजनाको ब्यानर नै हामीले के बनाएका छौँ भने निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई विकास गर्ने कुरा, त्यही उद्देश्यमा केन्द्रित छ हाम्रो वार्षिक कार्ययोजना। त्यसका लागि के कुरामा ध्यान दिने? पहिलो कुरा त नयाँ पुस्तामा नेतृत्व विकासको कुरा, स्थानीय तहसम्म जनसङ्गठनलाई सुदृढीकरण र विस्तार गर्ने खालको कुरा, त्यसपछि नयाँ पुस्तामा पार्टी कामलाई अगाडि बढाउने सन्दर्भमा हामीले चाहिँ निकट भविष्यमा चाहिँ 40 वर्ष मुनिका युवाहरूको चाहिँ शिखर सम्मेलन आयोजना गर्ने कुरा गरिरहेका छौँ, त्यसको तयारी गर्ने कुरा। युवाका बिचमा हामी गर्दै गएनौँ भने केन्द्रमा आयोजना गर्ने कार्यक्रमको त कुनै अर्थ हुँदैन। त्यस अर्थमा त्यो तलैदेखि तयारीको काममा जुट्नु जरुरी छ। अर्को चाहिँ जनसम्बन्ध विकासको कुरा, हामीले चाहिँ अब पालिका कमिटीको नेतृत्वमा टोल कमिटीको व्यवस्थापनमा घर दैलो कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ अधिवेशन सकिएपछि, र त्यसको व्यवस्थित योजना चाहिँ जिल्ला कमिटीले बनाइदिनुपर्छ भनेका छौँ। जनताका घरमा नजाने हो भने जनमत वृद्धि गर्न सकिँदैन। त्यो जाने भने फेरि चाहिँ र्याली गरेर जाने होइन, घर घर जाने, त्यो प्रकारको सोचका आधारमा हामीले आफूलाई प्रस्तुत गर्नुपर्दछ। अर्कोतिर प्रवासमा पार्टी काम प्रभावकारी बनाउने कुराका सन्दर्भमा विवरण प्राप्त गर्ने कुरा गरिएको छ, विवरण प्राप्त भएकै छैन। एउटा अभियान चलाउने हो भने त विवरण त प्राप्त हुन सक्दथ्यो नि। त्यो हिसाबले हामीले आफूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। मोटामोटी वार्षिक कार्ययोजनाका मूल पक्षहरू यिनै हुन्। म कमिटीका बिचमा के अनुरोध गर्न चाहन्छु भने हामीले वार्षिक कार्ययोजनाका कार्यान्वयनका सन्दर्भमा के भनेका छौँ भनेर भन्दाखेरि प्रदेश कमिटीले आफ्नो क्षेत्रका विशेषताहरूलाई समेत जोडेर केन्द्रले जारी गरेको वार्षिक कार्ययोजनाका आधारमा आफ्नो वार्षिक कार्ययोजना तयार गरेर लागू गर्नुपर्नेछ भनेका छौँ। मलाई विश्वास छ सबै प्रदेश कमिटीहरूले वार्षिक कार्ययोजना जारी गरिसक्नु भयो होला, छैन भने गर्नुहुनेछ। र ठिक त्यही प्रकारले जिल्ला कमिटीहरूले पनि आफ्नो जिल्लाको विशेषताका आधारमा वार्षिक कार्ययोजना बनाउने कार्यतालिका समेत तयार गरिकन कुन काम कहिले गर्ने, सबै काम त एकैचोटि गर्नु त सकिँदैन। कति विधानले नै तोकेका समय छ, कतिपय तपाईँहरूले तोक्नुपर्ने छ। समय तोकेर कार्यतालिका सहित वार्षिक कार्ययोजना बनाएर अगाडि बढ्नुपर्दछ। र अब हामी मिसन 84 को तयारीको यात्रा यही वार्षिक कार्ययोजनाका माध्यमबाट आरम्भ गर्दैछौँ। एकैचोटि चुनावको घोषणा पछाडि गरिने तयारीले कुनै अर्थ राख्दैन। कहिले आऊ कहिले चुनाव, अहिले नै किन जुट्नु पर्यो भन्ने प्रकारको धारणा नबनाउनु होला। अहिले हामीले त्यसलाई चुनावको तयारी भनेका छैनौँ, पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरा गरेका छौँ। यो सोचका आधारमा हामीले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा कमरेडले कामका सन्दर्भमा अरू थप केही कुराहरूमा पार्टीले जोड दिनुपर्दछ भन्ने कुरा लाग्यो भने छलफलका क्रममा कमरेडले सुझाव दिनुहुनेछ, त्यसलाई पनि पार्टीले ग्रहण गर्नेछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। यति नै कुरा राखेर यो कार्यशालाको सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।